विश्वभर कोरोना संक्रमणको त्रास फैलिएको छ। चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमण विश्वभर महामारीको रूपमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनले इरान, इटाली, दक्षिण कोरिया लगायत विश्वका 127 मुलुकमा कोरोना भाइरसको संक्रमण तीव्र हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै संक्रमण कम गर्न सबै मुलुकले सक्दो प्रयास गर्नुपर्ने अवस्था आएको औल्याएको छ। हाल विश्वभर कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 5000 नागेको छ भने 1,35,000 जनामा संक्रमण भएको पुष्टि भएको छ, जसमा 70,405 जना सफल उपचारपछि घर फर्किएका छन्। यता छिमेकी भारतमा पनि कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिने क्रममा रहेको छ। शनिबारसम्ममा भारतमा कोरोना संक्रमणबाट 2 जना भारतीय नागरिकको मृत्यु भइसकेको छ भने हालसम्म 83 जनामा कोरोनाको संक्रमण देखिएको छ। सुखद कुरा भन्नुपर्छ, नेपालमा हालसम्म कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। संक्रमणको संख्या नै छैन भन्दा पनि हुन्छ। नेपालमा एकजना संक्रमित निको भएर घर फर्किसकेको बाहेक अन्यमा कोरोना भाइरसको संक्रमण अहिलेसम्म नदेखिएको इपिडेमियोलोजी तथा सरुवा रोग निवारण महाशाखाले जानकारी दिएको छ। यद्यपि कोरोना संक्रमणको त्रासले नेपालीहरूमा घर गरेको छ, साथसाथै स्वास्थ्य सचेतना पनि फैलिएको छ। हाल सामान्य रुगाखोकी र ज्वरो आउन साथ संक्रमणको डरले अस्पतालमा जचाउन जानेहरूको लर्को नै लाग्न थालेको छ। टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा होस् अथवा ललितपुरको पाटन अस्पतालमा होस्, अन्य समयको तुलनामा रुगाखोकी ज्वरो जचाउन आउनेहरूको लर्को लागेको छ। काठमाडौँ उपत्यकामा रहेका अन्य निजी अस्पतालमा पनि जचाउन आउनेको लर्को नै लाग्न थालेको छ। यसले नेपालीहरूमा स्वास्थ्य सचेतना जगाएको छ। टेकुमा दैनिक रूपमा दर्जनौंको संख्यामा कोरोनाबारे जानकारी लिन र मनोवैज्ञानिक परामर्श मात्रै लिनको निम्ति पनि आउने गरेका छन्। यद्यपि चिकित्सकहरूले भर्ना गर्नुपर्ने आवश्यकता नदेखी फर्काउने गरेका छन्। मनोवैज्ञानिक रूपमा त्रस्त व्यक्तिहरूका साथसाथै स्वास्थ्यमा सामान्य गडबडी देखिने मानिसहरू पनि टेकु अस्पतालमा पुग्ने गरेका छन्।
मौसमी रुगाखोकीको समय हो। अहिले चाहिँ ओपिडीमा हाम्रो धन्न धन्न 30-40 जना चाहिँ रुगाखोकीका बिरामीहरू हैन बिस्तार बिस्तार बढ्दैछ। ती बिरामीहरू आउँछन् र उहाँमध्ये केही व्यक्तिहरूलाई मौसमी रुगाखोकी हुन्छ, कसैलाई सामान्य फ्लू मात्र पनि हुन्छ हैन। उहाँहरूले चाहिँ प्रश्नहरू सोध्नुहुन्छ। यो अहिले कोरोनाबाट जति कुरा पनि उहाँहरूले इन्फर्मेसन पाउनु भएको छ, यसको बारेमा जानकारी छ उहाँहरूलाई, र उहाँहरूले चाहिँ कतै कोरोना नै हो कि डाक्टर साहब भनेर त्यो प्रश्न चाहिँ सोध्ने गर्नुभएको छ। केही व्यक्तिहरू चाहिँ त्रासले पनि आउनुहुन्छ, कतै कोरोना नै हो कि होइन भनेर सोध्नलाई। र अर्को एउटा पक्ष छ, अर्को चाहिँ जुन वैदेशिक रोजगारीबाट रोगग्रस्त क्षेत्रबाट फर्केका व्यक्तिहरू जो चाहिँ घरमा क्वारेन्टाइनमा बस्नु भएको थियो, बस्नु भन्छौँ हामीले, बस्नु भएको पनि छ, उहाँहरूले पनि कोरोनाको जाँच गराइदियो भनेर आउनेको सङ्ख्या चाहिँ छ। लक्षणहरू चाहिँ केही पनि छैन, तर रोगग्रस्त क्षेत्रबाट आउनुभएको हुन्छ उहाँहरू र जाँच गराइदियो भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले हाम्रो क्वारेन्टाइन बेडमा बस्नु, लक्षण देखियो भने हामी जाँच गराउँछौँ, होइन भने 14 दिनपछि घर जानु भन्छ।
पाटन अस्पतालमा पनि सामान्य रुगाखोकी ज्वरो देखिने व्यक्तिहरू दैनिक दर्जनौंको संख्यामा आउने गरेका छन् र कोरोना सचेतना लिँदै आफ्नो मनका आशंका मेटेर जाने गरेका छन्। यसरी नै हरेक अस्पतालमा देखाउन जानेहरूको भिड छ। तर मनोवैज्ञानिक त्रासलाई छाडेर हेर्ने हो भने स्वास्थ्य संस्थामा निकै कम जाने व्यक्तिहरूको स्वास्थ्य मोहले सकारात्मक सन्देश पनि दिएको छ कि स्वास्थ्य चेकजाँच गराइरहनुपर्छ भन्ने। सरकारले पनि अग्रसरता देखाएर विदेशी आवागमन रोक्न विमानस्थलमा कडाई गरेको छ। नागरिकलाई आफ्नो स्वास्थ्यमा सचेतना अपनाउन अपिल पनि गरेको छ। विश्वव्यापी कोरोना संक्रमणको त्रासले नेपालीमा स्वास्थ्य सचेतना जागृत गरेको सर्वसाधारण बताउँछन्।
अहिले हस्पिटलको स्थिति अरू अलिक हेर्दाखेरि चाहिँ साधारण रुगाखोकी देखि लगेर हल्का टाउको दुख्नेमा पनि आफ्नो स्वास्थ्य चेकअप गर्नु लागि चाहिँ आइराखेको देखिन्छ। नत्र यस्तो स्थिति चाहिँ पहिला हल्का सामान्य रुगाखोकी लाग्दाखेरि चाहिँ आएर आफ्नो चेक जाँच गर्नु भएको जस्तो त लागेन र अहिले चाहिँ जो सचेत भएको जस्तो लागिराखेको छ।
आत्तिएर छेदविच्छेद हुनुपर्ने जरुरी चाहिँ मैले ठान्दिनँ। सुरक्षित भएर ज्वरो आउँदैमा चाहिँ मान्छे हस्पिटल भर्ना आउनुपर्ने छैन, आत्तिहाल्नु पर्ने छैन। सुरक्षित रहेर बस्दाखेरि जुन हामीले स्वास्थ्यले निर्देशन दिएको छ, हात धुने, साबुन पानीले हात धुने, स्वास्थ्य हुने, भिडभाडमा नजाने, त्यस्तो खालको हामीले जुन माथिबाट निर्देशन गरेको छ त्यो निर्देशन फलो गरे नै कोरोना भाइरसले आएर आफैले तानेर आएर लगिहाल्ने चाहिँ होइन भन्ने चाहिँ मेरो बुझाइ हो।
नेपालमा हालसम्म कसैमा कोरोना संक्रमण नभेटिएको चिकित्सकहरूको भनाइ छ।
यद्यपि भोलिको संक्रमणलाई रोक्न आजैदेखि सचेत हुनुपर्ने जरुरी रहेको स्वयं चिकित्सकहरू बताउँछन्। स्वास्थ्यको ख्याल गर्दै मनोवैज्ञानिक रूपमा कोरोना त्रासमा नपर्न सुझाव दिनुहुन्छ टेकु अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोला।
अहिलेको यो अवस्था त्रसित हुनुपर्ने अवस्था होइन, सजग हुनुपर्ने अवस्था हो। सम्पूर्ण व्यक्तिहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ कुनै पनि सतहहरू छोइसकेपछि साबुन पानीले मिची मिची हात धुने जुन काम छ त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्यो। ठाउँ ठाउँमा अब आवश्यक परेको ठाउँमा सेनिटाइजरहरूले हातलाई सफा गर्नुपर्यो। जो व्यक्तिलाई खोकी लागेको छ, ज्वरो आएको छ, ती व्यक्तिहरूले जिम्मेवारी निभाउनु पर्यो। किन भन्दाखेरि खोक्दाखेरि निस्किने र्यालका छिटाहरूले हाम्रो देशमा अहिले व्याप्त भएको मौसमी रुघाखोकी सर्न सक्ने सम्भावना हुन्छ। यदि जुन रोग हामीसँग छैन भनौँ न, कोभिड-19 हामीले समुदायमा प्रमाणित गर्न सकेका छैनौँ, जसको जोखिम छ त्यसलाई न्यूनीकरण गर्नलाई पनि यसले मद्दत गर्दछ। त्यसै कारणले खोकी लागेका व्यक्ति अथवा रुघा लागेका व्यक्ति अथवा ज्वरो आएका व्यक्तिहरू जुन छन् त्यस्ता व्यक्तिहरूले आफ्नो परिवारका सदस्यहरूलाई जोगाउन, समुदायलाई जोगाउनको लागि ती व्यक्तिले मास्क लगाउनु पर्यो। ती व्यक्तिहरू समुदायका कुनै पनि कार्यक्रममा जानु भएन।
कोरोना त्रासले स्वास्थ्य सचेतना जगाएको छ। भनिन्छ आत्मबलले आधा रोग निको पार्न सकिन्छ। यतिखेर हामी संक्रमित पनि त भएका छैनौँ। आफ्नो स्वास्थ्यप्रति सचेत रहौँ, सरकार र चिकित्सकहरूले दिएको सल्लाह मानौँ, सरसफाइमा ध्यान पुर्याउँ। कुनै स्वास्थ्य समस्या आइपरेमा अस्पतालमा जचाउन जाउँ र अरूलाई पनि अस्पताल जान प्रेरित गरौँ। सचेत भएरै हामीले सम्भावित कोरोना संक्रमणका प्रतिरोध गर्न सक्छौँ। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।